यो यतापट्टि साथीहरूलाई मिडियाका साथीहरूलाई र अरू सबैजना पछाडि गइदिनु, अझै एक पछाडि सरेर बस्दिनु होला, एक पछाडि सरेर बस्दिनु होला। 5 बजीसम्म यो हाम्रो पहिलो कार्यक्रम हो। अहिले आउनु पर्दैन, मैले जानकारी मात्रै गराएको। हामी त्यो दिन पहिलो सामूहिक अनसन बस्दैछौँ, त्यो दिन पहिलो। र जो जो साथीहरू आइसक्नु होला, मैले त घोषणा गरिसकेको छु। डाक्टर गोविन्द केसीको ज्यानलाई केही भयो भने 50,000 वसुल गर्छ। त्यस्तै उज्जवल थापाज्यूलाई पनि अगाडि आएर बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब यसै खुट्टा किन गएर मिलाउनु पर्ला, यसै साथीहरू मिलाउँ। बाबुराम भट्टराईज्यूलाई पनि अगाडि आइदिनु, डाक्टर बाबुराम भट्टराईज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै रविन्द्र मिश्रज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै डाक्टर केदार घाँसी केसीज्यूलाई अगाडि आइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै श्याम श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। र डाक्टर मुक्तिराम श्रेष्ठज्यूलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। र फेरि अनुरोध गरेको यताको साथीहरू हुनुहुन्छ, तपाईँहरू पछाडि गइदिनुहोस्।
यो ओलीतन्त्रको बेलुन हो, ओलीतन्त्रको, जसले मेडिकल माफियाहरूको प्रतिनिधित्व गर्छ। यो मेडिकल माफियाको यो ओलीतन्त्र हो, ओलीतन्त्र। यो ओलीतन्त्र आकाशमै फुट्नेछ। यो हावा भरिएको बेलुन हो, यो आकाशमै फुट्नेछ। माफियाहरूले ओलीतन्त्रको हावा भरेको भरेछन्, माफियाले यो बेलुन भरेको भरेछन्। आग्रही गोविन्द केसीको जस्तो काम गर्छ, उसको नाम हजारौँ वर्ष नागरिकको आवाज बोल्दै हुनुहुन्छ र हामी सबैको हृदयमा डाक्टर केसी छन्, हाम्रो हृदयमा डाक्टर केसी छन्। म त यहाँसम्म पनि भन्छु कि
अमर भइसक्नुभयो। म एउटा पुरानो कमरेडहरू श्रीमान खड्गी साहब अनि र पुष्पकमल दाहाललाई तिमी आफ्नो नाक चोराऊ भन्न आउँछु। अहिले त बितेको एक महिनाको बिचमा ओली सरकार आम नेपालीको बिचमा जति लोकप्रिय भएको छ, जति बदनाम भएको छ, त्यति इतिहासमा समयमा कर्णाली सरकार यति बिचमा बदनाम भयो। थियो। त्यसो त क्यामेराको काङ्ग्रेसलाई ठाउँको काङ्ग्रेस मात्रै हो। त्यसो मेरो निवेदन के हो भने भरतपुर साथी अघि पुष्पकमल दाहालको आफ्नो इतिहासको याद गरौँ। चुनावमा जाँदाखेरि जनताको अगाडि गरेका पोल कमलको याद गरौँ। कतिले।
हामीले चुनौती दिएका थियौँ तत्कालीन अवस्थामा पनि। त्यतिखेर पनि हाम्रो चुनौतीले काम गरेको थियो, अहिले पनि गर्छ। कुनै बेला यो मुलुकमा लोकमान सिंह कार्की भनेपछि हेर्नुहोस्, भित्ताले पनि सुन्छ कि यो कुरा नगरौँ, यो कुरा नगरौँ, यो भित्तामा पनि रेकर्ड हुन्छ, केही मेसिन ल्याएर फिट गरेको छ कि लोकमानले भन्ने अवस्था। नेताहरू तर दूर दूर बस्नु भएको थियो, ठुला नेताहरू।
तर अब के भन्ने भने दिवस भन्ने वाक्यता भन्ने एउटा मानिस मृत्यु शैयामा छ, मृत्यु शैयामा भएको मान्छेलाई सरकारले अक्सिजन दिएर पनि जोगाउनु पर्छ, सुलभ बनाउनु पर्छ। त्यसलाई सबैभन्दा पहिले गरिबहरूलाई जोगाउनु पर्छ, जो अशक्त हुन्छ त्यसलाई बनाउनु पर्छ। यदि सरकारको एउटा सामाजिक स्तरमा पेश गर्ने हो भने जनताले झन् खर्च गर्छ। त्यसकारण केसीले पनि माग्नु भएको हो, गरिबलाई यो स्वास्थ्यमा सुलभ गरौँ भनेर मागेको हो। यो
अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। यो आन्दोलनमा अर्जुन यादव पनि आउनु भएको थियो।
खुट्टातिर समात्दै गर्नुभएको त्यही बेहोस हुनुभयो। बिसारेर इमर्जेन्सी लाँदै थियौँ, इमर्जेन्सी सबै प्याक थियो। यस्तो अवस्थामा हामीले सक्दो फोन घुमायौँ सबैतिर।